Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राजेन्द्र श्रेष्ठसँग। उहाँ चाहिँ नि सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ जनता समाजवादी पार्टीको, र त्यो पार्टीमा 7 जना सांसद हुनुहुन्छ। गत वैशाखमा यो पार्टीले हामी अलग पार्टी हौँ, हामीसँग बहुमत छ भनेर आफूलाई सिद्ध गर्दै निर्वाचन आयोगसम्म पुग्यो र त्यो मुद्दा अहिले पनि चलि नै राखेको छ। 7 जना सांसद, सरकारमा सहभागिता, यो अहिलेको जसपाको स्थिति रहेको छ। तर उपेन्द्र यादवसँगको उहाँहरूको मुद्दा टुङ्गिसकेको छैन, बाँकी नै छ। कोसँग बहुमत छ र कुन आधिकारिक पार्टी हो भन्ने कुराको निर्धारण गर्न बाँकी नै रहेको छ। तर यो उहाँहरूको आन्तरिक विषय रहेको छ। तर अहिले राष्ट्रिय विषय चाहिँ नि अध्यादेशको विषय बनिराखेको छ। यो 6वटा अध्यादेश, यसमा सरकार अघि बढ्न सकिराखेको छैन। जहाँबाट राजेन्द्र श्रेष्ठहरू अलग भएर हामी अलग पार्टी हौँ भनिराख्नु भएको छ, उपेन्द्र यादवसँग उहाँहरू जहाँबाट छुट्टिनु भएको थियो, आज उपेन्द्र यादवसँग सरकारले सहयोग खोजिराखेको छ कि तपाईँ हामीलाई मद्दत गर्नुहोस् यो अध्यादेश पास गर्नको लागि भनेर। उहाँहरूको पनि बैठक बस्यो। त्यो बैठकले भूमि सम्बन्धी अध्यादेशमा मद्दत गर्न सक्दैनौँ, बाँकीमा चाहिँ मद्दत गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अनि अहिले कुरा आइराखेको छ उपेन्द्र यादवले त्यसमा खोजेको के हो, त्यो अध्यादेश पास गरेको बदलामा उहाँहरूले खोजेको के हो भनेर। कतिपय मानिसहरू भन्छन् सरकारमा उहाँहरू प्रवेश गर्न चाहनुहुन्छ। उपेन्द्र यादव भनिराख्नु भएको छ यो सरकार, मन्त्री, झन्डा डन्डा हामीलाई मतलब छैन भनेर। अनि अर्को थरी मानिसहरू भनिराखेका छन् कि मध्य प्रदेशको मुख्यमन्त्री चाहिँ उपेन्द्र यादवले खोजिराख्नु भएको छ, त्यहाँ सीके राउतको पार्टी जनमत पार्टीले नेतृत्व गरिराखेको छ, त्यसलाई हटाएर आफू प्रवेश गर्न खोजिराख्नु भएको छ भनेर। त कुरा के हो? सरकार यति बलियो छ, प्रतिनिधि सभामा योसँग प्रचुर मत छ, झन्डै 2/3 मत छ, अलिकति थोरै अङ्क पुग्दैन नत्र त्यति मत छ। राष्ट्रिय सभामा अलिकति तल छ सत्ता पक्ष। त यतिको लागि उपेन्द्र यादवसँग सरकारले चाहिँ हात जोडिराखेका हो वा यसको पछाडि अरू नै केही कारण छ? उपेन्द्र यादवलाई ल्याउने अनि सीके राउतलाई बाहिर निकाल्ने यस्तो प्रपञ्चहरू पनि छ कि छ चाहिँ के हो चाहिँ के? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहँदाखेरि एक थरी मानिसहरू चाहिँ अध्यादेश यदि फेल भयो भने नैतिक प्रश्न यति ठुलो हुन्छ कि सरकारले राजीनामा दिनुपर्छ भनेर, यो कुन तहसम्मको प्रश्न हो, आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँ चाहिँ नि यो जसपा अब जनता समाजवादी भनेर राख्नु भएको छ पार्टीको नाम, त्यसको सङ्घीय परिषदको अध्यक्ष, सरकारमा पनि हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर,
कतिजना मन्त्री हुनुहुन्छ तपाईँहरूको?
दुईजना,
प्रदीप यादव र
नवलकिशोर शाह।
नवलकिशोर शाह। सरकारले चाहिँ ल्याएको यो जुन अध्यादेश छ यसमा चाहिँ नि तपाईँहरू के पास गर्न बहुमत नपुगेको हुनाले उपेन्द्र यादवको शरणमा जानुभएको हो?
होइन, अध्यादेश चाहिँ पास गर्ने सन्दर्भमा प्रतिनिधि सभामा कुनै समस्या छैन होइन। प्रतिनिधि सभामा अत्यधिक बहुमतबाट त्यो पास हुन्छ। अब राष्ट्रिय सभामा पुगेपछि उपेन्द्र यादवले समर्थन गरे पनि नगरे पनि होइन, अब चाहिँ वामदेव गौतमजीले समर्थन गर्नुभयो भने 30 मत पुगिहाल्छ। कसरी 30 मत पुग्छ त भन्दाखेरि जम्मा 59को राष्ट्रिय सभा हो, 59को राष्ट्रिय सभामा 30 चाहियो बहुमतको लागि होइन। अब 30 जना चाहिँ कसरी हुन्छ त भन्दा अहिले 16 जना चाहिँ नेपाली कङ्ग्रेसको छ होइन, 10 जना एमालेको छ र त्यसरी नै मनोनित 2 जना पनि पार्टीहरूकै सिफारिसबाट भएका 2 जना पनि समर्थनमा प्रष्ट रूपमा देखिएको अवस्था छ।
16 र 10ले 26, 26 र 2ले 28,
16 26 अनि लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको पनि 1 जना छ र त्यसपछि वामदेव गौतमजीले सपोर्ट गर्यो भने 30 भइहाल्छ।
29।
त्यसकारण निर्णायक चाहिँ उपेन्द्र यादवको पार्टी छ भनेर जुन चर्चा छ त्यसो मात्रै होइन, समीकरणमा अब कसरी जाने, कसले गर्छ कसले गर्दैन त्यो आफ्नो ठाउँमा छ, त्यसमा चाहिँ पुग्ने अवस्था हुन्छ।
यहाँनिर चाहिँ उपेन्द्र यादवको चाहिँ राष्ट्रिय सभामा 3 जना सांसद हुनुहुन्छ होइन?
हजुर,
त्यो 3 जना हुनुभयो भने चाहिँ अहिले सत्ता पक्षसँग 29 जना हुनुहुँदो रहेछ। तपाईँले अहिले हिसाब गर्नुभएको हिसाबले वामदेवलाई एकछिन छाड्ने हो भनेदेखि 3 जना भयो भने चाहिँ सर्लक्कै बहुमत पुग्छ भनेर नै उपेन्द्र यादवलाई तपाईँहरूले फकाइराख्नु भयो।
होइन, त्यो फकाउनु पर्ने कुरा त छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उहाँ आफै सत्ता पक्षमा बस्नु भएको छ र सत्ता पक्षलाई समर्थनै गरिराख्नु भएको छ। अब संसदीय व्यवस्थामा सत्ता पक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने कुराहरू हो होइन। अब होइन, अब आजदेखि हामी चाहिँ विपक्षमा बस्यौँ भन्यो भने त्यो उहाँको चाहिँ अधिकारको कुरा हो र उहाँले चाहिँ त्यो गर्न सक्नुहुन्छ, त्यसमा कुनै उहाँहरूको पार्टीगत मामिला हो।
त्यो उहाँको निजी मामिला भयो। तपाईँको विचारमा चाहिँ वामदेवलाई फकाउन सजिलो कि उपेन्द्र यादवलाई?
होइन, म यसरी हेर्दै हेर्दिनँ, किन भन्दाखेरि एउटा त्यो त अब प्रधानमन्त्रीज्यू र यतापट्टि चाहिँ समीकरण जुन छ अहिले, त्यो समीकरणले चाहिँ गृह कार्य गरिरहेकै छ।
होइन, यहाँ अङ्क त चाहियो नि त फेरि।
उहाँहरूले चाहिँ त्यहाँ सम्बन्धित साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले कुराकानी गर्ने
यसमा तपाईँको सूचना के हो? उहाँहरूले फकाइराखेका चाहिँ वामदेवलाई छ कि उपेन्द्र यादवलाई छ?
होइन, उहाँहरूसँग चाहिँ कुराकानी त अब दुवैसँग कुराकानी गरे बुझेको छु मैले चाहिँ, दुवैसँग कुराकानी गरिरहेको बुझेको।
वामदेवसँग पनि। तर उपेन्द्र यादवले चाहिँ बडा प्रष्टसँग हिजै संसदमा नि बोले, संसदबाट बाहिर पत्रकारहरूसँग बोले सुन्दै थिएँ मैले, यो सरकारको, यो मन्त्रीको, यो झन्डा डन्डा मलाई मतलब छैन, एजेन्डा त ल्याओस्, पहिला ताप्के त तातोस्, बिँड किन तात्नु पर्यो? उहाँको बडा प्रष्ट उत्तर थियो क्या। सरकारभन्दा बढी चाहिँ नि पहिला सरकारले त्यो अध्यादेश पेस गरोस्, त्यसपछि विचार गरौँला भनेर। तपाईँहरू डराएको चाहिँ किन यो पेस गर्नको लागि?
होइन, त्यो त पेस भइ नै सक्यो, त्यहाँबाट पेस भइसकेकै छ होइन।
यो तिन यो यो यो
अब यदि चाहिँ त्यहाँबाट पारित भएन भने त्यो अध्यादेश स्वतः निष्क्रिय हुन्छ। दुईटा सदनले मध्ये प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईमध्ये एउटा सदन, कुनै पनि सदनले त्यसलाई अस्वीकृत गरेमा अध्यादेश स्वतः निष्क्रिय हुने व्यवस्था चाहिँ धारा 114 मा रहेको छ होइन।
प्रतिनिधि सभामा तपाईँको हिसाबले समस्या छैन, त्यहाँ बहुमत पुग्छ।
समस्या रहेन, अत्यधिक बहुमत हुन्छ त्यहाँ त।
समस्या राष्ट्रिय सभाको हो।
हजुर हजुर,
राष्ट्रिय सभाबाट अस्वीकृत भयो भने त्यसपछि एउटा ठुलो प्रश्न यहाँले भनिहाल्नु धारा 164 14 त्यो स्वतः निष्क्रिय हुन्छ भनेर।
14।
यदि सरकारले ल्याएको सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्नुभएको अध्यादेश फेल भयो भने सरकारमाथि त धेरै ठुलो नैतिक प्रश्न उब्जिन्छ नि, उब्जिँदैन?
अब प्रश्न उब्जिन्छ, तर नेपालको राजनीतिक व्यवस्थाकै कुरा गर्ने हो भने यो अमेरिकाको सिनेट जस्तो पावरफुल राष्ट्रिय सभा यहाँ नेपालमा छैन, न भारतको राज्यसभाको जस्तो छ। जस्तो इभन जस्तो मनमोहन सिंह भनेपछि हामी सबैले चिन्छौँ होइन। अब मनमोहन सिंह कहाँबाट प्रधानमन्त्री भयो भन्दा राज्यसभाबाट भयो कि ऊ नेपालको प्रतिनिधि सभा भन्ने जस्तो त्यहाँ लोकसभा छ, लोकसभाबाट भए होइन, उहाँ राज्यसभाबाट पनि प्रधानमन्त्री हुन्छ।
लोकसभा।
त के नेपालमा चाहिँ राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुने व्यवस्था छ? त्यो त छैन। के अमेरिकाको सिनेटमा जस्तो विशेषाधिकार छ? यहाँ त के भन्दाखेरि यो सङ्घीयता आउनुभन्दा अगाडिको जुन राष्ट्रिय सभा छ नि, प्रतिनिधि सभाको छाया अहिले पनि प्रतिनिधि सभाको छाया राष्ट्रिय सभा छ। त्यसले गर्दाखेरि सङ्घीय व्यवस्थामा राष्ट्रिय सभा त विशेषाधिकार प्राप्त सभा हुन्थ्यो होइन। जस्तो सङ्घीयताका मामिलामा भाषा, संस्कृति र संस्कारहरू, कलाका सन्दर्भमा यसकोमा चाहिँ विशेषाधिकार हुन्छ। देशको चाहिँ कुनै सिमानाको सवाल आयो होइन, त्यस्तोमा चाहिँ सबै विधेयक, त्यस्ता खालका विधेयकहरू जो सङ्घीय मामिलासँग सम्बन्धित छ त्यो प्रतिनिधि सभाबाट उद्गमै हुन पाउँदैन, अनिवार्य रूपमा त्यो राष्ट्रिय सभाबाट पहिलो उद्गम हुन्छ। तर नेपालमा त त्यस्तो व्यवस्था छैन। नेपालमा त जे पनि प्रतिनिधि सभा होइन, त अन्त अन्त त के हुन्छ भने आर्थिक मामलामा प्रतिनिधि सभालाई विशेषाधिकार हुन्छ, तर अरू मामलामा त छैन। त्यसैले हामीले चाहिँ अरू सङ्घीय व्यवस्थाको जस्तो नेपालको सङ्घीय व्यवस्था छँदै छैन। यहाँको यो त नामको सङ्घीय व्यवस्था हो, काममा त एकात्मक भइरहेछ। अनि यहाँको राष्ट्रिय सभाले प्रधानमन्त्री भारतको जस्तो प्रधानमन्त्री छान्न पनि पाउँदैन होइन। त्यसो भइसके प्रतिनिधि सभामा जबसम्म सरकार बहुमतमा हुन्छ सरकार ढल्ने त सम्भावनै हुँदैन।
ए भनेपछि सरकारको उत्पत्ति पनि प्रतिनिधि सभाबाट हुन्छ, सरकार ढल्ने पनि प्रतिनिधि सभाबाटै हुन्छ।
प्रतिनिधि सभाबाट
राष्ट्रिय सभा किन चाहियो त्यसो भएदेखि?
हामीले पनि प्रश्न त उठाएको यही हो कि राष्ट्रिय सभा भनेको सङ्घीय मामिलामा विशेषाधिकार प्राप्त हाउस अफ प्रोभिन्सेसको रूपमा हुनुपर्छ। त्यो नहुँदाखेरि यो प्रश्न उठेको हो। अब यदि राष्ट्रिय सभालाई त्यो ढङ्गको जुन सङ्घीय मामिलामा चाहिँ विशेषाधिकार प्राप्त सदन बनाउने हो भने त्यसपछि राष्ट्रिय सभाको भ्यालु त निकै धेरै हुन्छ नि। अमेरिकामा सिनेटर भनेपछि मन्त्रीहरूको भन्दा भ्यालु छ,
अब हाम्रो राष्ट्रिय सभाको त्यो लेभलमा भ्यालु छैन, अघि यहाँले भनिहाल्नुभयो यो त प्रतिनिधि सभाको छाया जस्तो भएको छ भनेर।
छाया जस्तो भएको
अब त्यही राष्ट्रिय सभामा गएर अहिले यो अध्यादेश चाहिँ हलो अड्कने स्थिति बनिराखेको छ। अब मान्नुहोस्, हिजै उपेन्द्र यादवकै भनाइले मान्ने हो भने भूमि सम्बन्धी अध्यादेश त हामी पास गर्दैनौँ है, बाँकी पाँचवटामा चाहिँ हामी तयार भयौँ, यो छैटौँ चाहिँ पास गर्दैनौँ भनेपछि त एउटा न एउटा त फेल हुने भयो,
ठिक छ नि। अब उहाँहरूको अधिकारको कुरा हो, सरकारलाई समर्थन गरेर पनि उहाँले त्यसमा चाहिँ आफ्नो चाहिँ प्रतिस्थापन विधेयक मार्फत नगरिकन होइन। सामान्यतः के हुन्छ भने सरकारमा रहेकाहरूले त्यसलाई के संसदीय व्यवस्थाको भावना भने के हुन्छ भने संसदीय व्यवस्थाको कुरा गर्दैछु है, म राष्ट्रपतीय प्रणालीको कुरा गरिरहेको छैन। संसदीय व्यवस्थामा चाहिँ सत्तापक्षले समर्थन गर्ने, विपक्षले रचनात्मक ढङ्गले विरोध गर्ने हुन्छ, भोटिङ हुँदा आफ्नो ठाउँमा गर्छन्।
विरोध गर्ने।
अहिलेसम्म उपेन्द्र यादवजीहरू सत्तापक्षमा हुनुहुन्छ होइन। अब उहाँहरूले त्यसपछि यो घटनापछि विपक्षमा बस्न पनि उहाँहरूले पाउने अधिकार नै भयो होइन। र अब राष्ट्रपतीय प्रणालीमा भए त्यस्तो हुँदैन। फेरि राष्ट्रपतीय प्रणालीमा भए के हुन्छ, सत्तापक्षले ल्याएको विधेयकलाई सत्तापक्षले नै विरोध गर्छ, जस्तो अमेरिकामा हुन्छ नि।
अब जस्तै होइन, जस्तो अमेरिकामा गर्छ हो। यहाँनिर चाहिँ म यहाँ अझ बडा तपाईँले क्लियर कुरा गरिदिनुहुन्छ, पाँचवटा अध्यादेशमा चाहिँ समर्थन गर्ने, एउटामा समर्थन नगर्ने हो भने उहाँ सत्ता पक्ष हुन्छ कि विपक्ष हुन्छ?
त्यो त म उहाँहरूलाई सोध्नुपर्ने प्रश्न भयो भन्दैछु म यो।
यो अध्यादेशमा पाँचवटा, उहाँहरूकै शब्दमा पाँचवटा अध्यादेशमा हामी समर्थन गर्छौँ भनेपछि पाँचवटा पास हुने भयो, एउटा फेल हुने भयो भनेपछि सम्पूर्ण त अध्यादेश पास भएको मानिनेछ कि फेल भएको मानिनेछ?
अब एउटा चाहिँ अस्वीकृत हुन्छ, पाँचवटा पास भएको मानिन्छ होइन, एकैचोटि त राख्दैन नि त त्यो। पाँचवटा चाहिँ पास भएको मानिने भयो, एउटा अस्वीकृत भएको मानिने भयो। अब अस्वीकृत भएपछि के हुन्छ भन्ने प्रश्न चाहिँ तपाईँले अघि उठाइसक्नु भएको छ।
हो।
अब यसमा के हुन्छ भने कसैले खारेज हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छन्। अध्यादेश खारेज गर्ने अधिकार प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभा दुवैलाई छैन। अध्यादेश खारेज गर्ने अधिकार भनेको संविधानको धारा 114 को उपधारा 2 अनुसार राष्ट्रपतिलाई मात्रै छ। अब राष्ट्रपतिले चाहिँ खारेज गर्नलाई के गर्नु पर्ने हुन्छ भने अब सरकारको सिफारिस चाहिन्छ, सरकारको सिफारिसमा राष्ट्रपतिले खारेज गर्न सक्छ। तर अब प्रतिनिधि सभाले स्वीकृत वा अस्वीकृत गर्यो, अब हमारे स्वीकृत गरेको त सकियो, अस्वीकृत गर्यो भने चाहिँ के हुन्छ त भनेपछि त्यो स्वतः निष्क्रिय हुन्छ होइन, अध्यादेश निष्क्रिय हुन्छ। तर अध्यादेश निष्क्रिय हुने बित्तिकै अब हुन्छ के, मेन प्रश्न त यो नि होइन। अध्यादेश अस्वीकृत भयो भने पनि भूमि सम्बन्धी नियमावलीहरू छ, त्यो त राजपत्रमा प्रकाशित छ तपाईँको। त्यसकारण राजपत्रमा प्रकाशित भूमि सम्बन्धी नियमावलीको आधारमा अहिलेको गतिविधिहरू अगाडि बढ्छ। त्यसले गर्दाखेरि जुन चाहिँ कुरा कानुन वा ऐन एउटा भयो, अर्को नियमावली हुन्छ र ऐन र नियमावली दुवै राजपत्रमा प्रकाशित हुन्छ। जब नियमावली राजपत्रमा प्रकाशित हुन्छ त्यसको मान्यता के हुन्छ त? नेपालको संविधानको मूल मर्म र भावना र विश्वव्यापी नजिरहरूलाई हेर्दा राजपत्रमा प्रकाशित भएको नियमावलीहरू कानुन सरह मान्य हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यदि भूमि सम्बन्धी ऐन अस्वीकृत भयो भने पनि नियमावलीहरूबाट अहिलेको जुन भूमिसँग सम्बन्धित विषयहरू छन् त्यो निरन्तर जारी रहन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि सरकारले तुरुन्तै विधेयक अहिले आज अस्वीकृत भयो भने भोलिपल्टै उहाँले सरकारले विधेयक ल्याइदिन्छ,
प्रतिस्थापन विधेयक ल्याइदिन्छ,
प्रतिस्थापन गर्न परेन। अस्वीकृत भएपछि नयाँ विधेयक ल्याउँछ।
नयाँ विधेयक ल्यायो।
अब त्यो नयाँ विधेयकलाई फास्ट ट्र्याकबाट पास गर्यो भने बहुमत चाहिँ यतापट्टिबाट लिएर आउँछ। त्यसपछि अब कम्प्रोमाइज गर्नुपर्ने त्यस्ता कतिपय कुराहरू, जस्तो अब भूमि सम्बन्धी ऐनका कतिपय प्रावधानहरू को हाम्रो पार्टीले पनि विरोध गरेको छ। हाम्रो पार्टीको अस्ति भर्खर वीरगन्जमा चाहिँ केन्द्रीय समितिको बैठक भयो र केन्द्रीय समितिको बैठकले एउटा प्रस्ताव नै पास गरेर भूमि सम्बन्धी ऐनमा चाहिँ यो यो कुराहरू छ, त्यसमा चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने कुराहरू हामीले गरेका छौँ र त्यसमा चाहिँ अब प्रतिस्थापन विधेयक मार्फत हामीले चाहिँ त्यसको विरोध गर्ने गरेका भनेका छौँ।
मान्छेलाई अहिले दुईटा कुरामा शङ्का छ।
हदबन्दी भन्दा नागेको
एउटा चाहिँ यो सार्वजनिक जग्गाहरू र वन्यजन्तु आरक्षण केन्द्रहरू, सार्वजनिक जग्गाहरू सबै मास्ने, नदी उकासहरू यो सबै मास्ने भए भन्ने एउटा, भनेको खाली जग्गा जम्मै सिद्धाउने भए भन्ने एउटा शङ्का।
नदी उकासहरू, नदी उकास जमिनहरू होइन।
दोस्रो चाहिँ यो गिरिबन्धुवाला जस्तो सट्टापट्टा गर्ने भनेर चाहिँ नि जग्गाहरू चाहिँ घोप्ला गर्ने खेल हुन आँट्यो कि भन्ने दुईटा कुरा शङ्का छ। यसमा प्रश्न पार्नु पर्यो भने तपाईँको पनि मत रहेको छ, पार्टीकै मत रह्यो।
हजुर, हाम्रो पार्टीकै मत छ। हामी किन हाम्रो पार्टीको केन्द्रीय समितिकै बैठकले चाहिँ प्रस्ताव पारित गरेको छ।
एउटा कुरामा म चाहिँ अलिकति तपाईँसँग जान्न चाहेको चाहिँ उपेन्द्र यादवजीहरूले चाहिँ सरकारमा प्रवेशको लागि प्रस्ताव गर्नुभएको हो कि होइन?
अब त्यो मलाई जानकारी छैन, त्यो उहाँहरूलाई नै सोध्नुपर्छ नि त। त्यो त अब त्यो त प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो होइन।
बाहिर चाहिँ चर्चा
हामीले चाहिँ उहाँलाई इन्ट्री गर्नुपर्छ भन्दा इन्ट्री हुने, इन्ट्री हुनु हुँदैन भन्दा नहुने, यस्तो कुरा हुँदैन। सरकारले आफूलाई सहयोग गरेको अवस्थामा, आफूसँग चाहिँ रहेको अवस्थामा के गर्ने भन्ने कुरा प्रधानमन्त्रीको मामिला हो।
सरकारको एउटा पार्टनर तपाईँहरू पनि भएको नाताले तपाईँहरूको चाहिँ सहमति विमति के छ उपेन्द्र यादवजीहरूलाई सरकारमा?
यसमा हाम्रो कुनै सहमति र विमतिको आवश्यकता पनि पर्दैन होइन।
ए प्रधानमन्त्रीसँग मात्रै जोड।
हामी त्यसमा कुनै टाउको पनि दुखाउँदैनौँ। अब सरकारले उहाँहरूलाई चाहिँ सामेल गर्यो भने सँगै बसेर काम गर्ने हो। फेरि उपेन्द्र यादवजीहरूसँग चाहिँ अब चन्द्र सूर्य रहेसम्म होइन हाम्रो चाहिँ दुश्मनी हुन्छ भन्ने होइन। कैयौँ मुद्दा मामिलाहरू हुन्छन्। अब नेपालमा चाहिँ कस्तो छ भने पब्लिक कन्जम्सनका लागि होइन एउटा कुरा बोल्यौँ भने पनि अर्को अर्को कुराहरू चाहिँ लेखिदिने चलन पनि मैले देखेँ होइन।
यो तपाईँहरूकोमा चाहिँ जस्तै यो बाहिर मैले के सुनिरहेको छु भने यो उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री उहाँले खोज्नुभयो भनेर तपाईँहरू समक्ष आइपुगेको छ कि छैन यो कुरा?
अब हामी समक्ष त आएको छैन, तर चाहिँ के भन्दाखेरि उहाँको हिजोको चरित्रहरू सबै हेर्दाखेरि त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन।
उहाँले
बार्गेनको विषय चाहिँ नगर्ला भन्न त सकिन्न, तर अब यद्यपि त्यो कुरा त अब पब्लिक कन्जम्सनका लागि होइन भन्ने कुरा त भनिहाल्छन् होइन।
होइन, उहाँले त्यो त भन्नु नै सक्नुभयो
कतिपय चाहिँ कति कुरा के हुन्छ भने अङ्गुर अमिलो छ भन्ने हुन्छ के। हामीले नीति कथाहरू दन्त्य कथाहरूमा पढ्थ्यौँ नि त, अङ्गुर एकदम राम्रोसँग पाकिरहेछ होइन, खान मन लागिरहेछ, फुट्ट फुट्ट उब्रिएको पनि छ होइन, तर टिप्न सकेन भने ए यो अङ्गुर त अमिलो छ भने जस्तो पनि हुन्छ।
पर्थ्यो।
अहिले त सरकारमा त कुनै मन्त्री त खाली छैन, त्यसको लागि त कसैलाई नहटाइकन नयाँ इन्ट्री दिन सकिँदैन। यहाँ त कतिपय चाहिँ मन्त्रालय नै फुटाउनु पर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो विषयवस्तुमा सरकार प्रवेश गरेकै छैन जस्तो लाग्छ। हिजो पनि उहाँहरूले बाहिरबाटै समर्थन गरिराखेको हो, आजसम्म पनि त सरकार बाहिरमा बसेर नै उहाँले समर्थन गरिराखेको हो नि।
बाहिर चर्चा चाहिँ यो मिडिया रिपोर्टहरू चाहिँ कसरी आइरहेका छ? जस्तै चाहिँ उप प्रधानमन्त्री अथवा स्वास्थ्य मन्त्री, उप प्रधानमन्त्री अथवा शिक्षा मन्त्री, त्यो भएन भने चाहिँ मधेसको मुख्यमन्त्री, यो चाहिँ उहाँहरूले मागिराख्नु भएको छ भनेर।
अब त्यो मैले त अघि पनि भने उहाँहरूसँगै सोध्नु राम्रो हुन्छ यो, तर मुख्यमन्त्री त पहिला पनि मागेकै थिए। पहिला अब सरकारमा बसेको बेला उहाँहरूले समर्थन त गर्ने भयो नि त, समर्थन गर्ने बेला सम्माननीय प्रधानमन्त्रीज्यूले ब्रिफिङ गर्ने क्रममा हामीलाई बताउनु भएको थियो कि उहाँहरूले चाहिँ मधेसको चाहिँ मुख्यमन्त्री चाहियो भन्नुभएको छ भन्ने कुराहरू भयो। अब त्यो चाहिँ त्यति बेला अब चाहिँ अब जनमत पार्टीलाई दिइसकेको अवस्था थियो होइन। अब दिइसकेको अवस्थामा केही समय चाहिँ अब नबित्दै होइन, 2-4 महिना नबित्दै अब तपाईँहरूले छोट भन्ने कुरा पनि उपयुक्त हुन्न। उहाँहरूलाई केही एक वर्षका लागि चाहिँ भनिएको छ, त्यसपछि नेपाली कङ्ग्रेसको पालो आउँछ होइन। यसरी नै अब यो व्यवस्थामा अहिले आलो पालो प्रधानमन्त्री हुने, आलो पालो मुख्यमन्त्री हुने, यो सिस्टममा त देश गइसकेको छ, अहिले गइरहेको अवस्था छ होइन।
मुख्यमन्त्री हुने
अब यो ठिक कि बेठिक यो बहसको विषय हुन्छ, तर पनि त्यो अवस्था गइसकेको हुँदाखेरि अब उपेन्द्र यादवजीहरूले मागे पनि त्यो दिन सकिने स्थिति रहेन भन्ने कुरा जानकारी गराएको थियो होइन।
भनेको
त्यो जानकारी गराइसकेपछि उहाँले उसो भए बाहिरै बसेर पनि समर्थन गर्छौँ भनेर समर्थन चाहिँ गरेको हो भन्ने कुरा प्रधानमन्त्रीज्यू स्वयंले ब्रिफिङ गर्नुभयो।
त्यसो भएदेखि सहज रूपमा बुझ्दाखेरि चाहिँ उहाँले मधेसको मुख्यमन्त्री पनि प्राप्त गर्नु भएन छ, केन्द्रीय सरकारमा चाहिँ नि उपप्रधानमन्त्री र उहाँले ताकेको मन्त्रालय पनि पाउनु भएन छ। त्यसकारण चाहिँ नि सबै अध्यादेशमा समर्थन गर्न सकिन्न भनेर उहाँले रिजर्भेसन राख्नु भएको रहेछ। त्यसरी बुझ्दाखेरि हुन्छ?
त्यो त पत्रकारज्यूहरूले होइन विश्लेषणात्मक ढङ्गले बुझ्ने कुरा हो नि त।
यो मेरो विश्लेषण ठिक भयो कि गलत हो?
अब त्यो चाहिँ मैले आफ्नो आफ्नो ल्याङ्ग्वेजमा भन्दा त मैले भनिहालेँ, अङ्गुर अमिलो छ भन्ने नै हो होइन। अब तपाईँले आफ्नो ल्याङ्ग्वेजमा भन्नुभयो, त्यो तपाईँले चाहिँ अब आफै विश्लेषण गर्न सक्नुहुन्छ नि तपाईँहरू।
सरकारप्रति चाहिँ कति मोह राख्ने मान्छे हुनु उपेन्द्र यादव? तपाईँहरू त सङ्गत पनि गर्नुभयो नि त।
अब यो विषयमा धेरै नजाउँ, किनभने मैले एक लाइनबाट सबै कुरा सकिसकेँ त।
अङ्गुर अमिलो छ। अब उहाँहरूको समर्थन प्राप्त भएन भने वामदेव गौतमको बार्गेनिङ पावर चाहिँ बढ्ने भयो नि त फेरि सरकारसँग,
अब वामदेव गौतमजीले त अब कुराकानी गरिराख्नु भएकै होला होइन। अब उहाँले समर्थन गर्नुहुन्छ कि समर्थन गर्नुहुन्न त्यो चाहिँ उहाँको मामला हो। तर मैले यसमा धेरै टाउको दुखाइ गर्नु पर्दैन जस्तो लाग्छ, किनभने यो अस्वीकृत भयो भने पनि आकाश पनि खस्दैन, धरती पनि भासिन्न। मैले अघि नै भने नि होइन, त्यो यो स्थितिमा
होइन? तर यो बौद्धिक जगत चाहिँ के भन्दैछ भने अध्यादेश फेल भयो भने यति ठुलो नैतिक प्रश्न उठ्छ कि सरकारले त्यहाँबाट सरकारको कुर्सीका खुट्टाहरू भाँचिन थाल्छन् भनेर
नैतिक प्रश्न त उठ्छ, मैले त्यो उठ्दिनँ भन्दिनँ। किन भन्दाखेरि कतिपय कुराहरू त कस्तो हुन्छ भने अब चाहिँ कहीँ चाहिँ कुनै दुर्घटना भयो होइन, अब कहीँ चलाउँदा चलाउँदै गाडी दुर्घटना भएको हुन्छ, कहिले रेल दुर्घटना भएको हुन्छ, कहिले कहीँ चाहिँ अब हवाई दुर्घटना भएको हुन्छ। यस्तो यस्तो स्थिति हुँदाखेरि पनि मानिसहरूले अब म मन्त्री छु भनेर चाहिँ नैतिकताका आधारमा राजीनामा गर्छन्।
राजीनामा।
यद्यपि मन्त्रीको त त्यहाँ कुनै ऊ ड्राइभर त होइन नि हो, होइन, ड्राइभर त अर्को, तर पनि यस्ता भूमिकाहरू देखिन्छन् विश्वमा, नेपालमा पनि छन् यस्ता उदाहरणहरू, नभएको होइन, कमै छन्, तर केही केही त्यस्ता घटनाहरू छन्।
हामी कहाँ त कमै छन्, केही केही चाहिँ छन् तर असाध्यै कम छन्,
अब नैतिकताको प्रश्न अध्यादेश ल्याउने बेलामा धेरै विचार गरेकै होला जस्तो लाग्छ, किनभने सामान्य प्रधानमन्त्रीज्यू हर कर्नरमा चाहिँ विचार गरेरै गर्ने मान्छे हुन् होइन, हिसाब किताब गरेर नै जाने हो।
हिसाब किताब गरेर
तर यो सङ्कट आउनुको पछाडि चाहिँ, यो समस्याको रूपमा आउनुको पछाडि भनौँ होइन, यद्यपि यो अस्वीकृत हुँदैमा केही हुनेवाला छैन भन्ने कुरा त मैले भनिसकेँ होइन, किनभने नियमावलीले काम गरिहाल्छ होइन।
भन्नुभयो, त्यो बुझेँ मैले।
तर अब यतापट्टि चाहिँ तपाईँको अब यसले चाहिँ भोलिका दिनमा पनि एउटा शिक्षा चाहिँ दिन्छ। र कुनै पनि काम गर्दाखेरि दुवै सदनको स्थिति के छ भन्ने कुराहरू हेर्ने, त्यो कुरा गर्नुपर्छ। र प्रधानमन्त्रीज्यूलाई मेरो सुझाव के छ भने अब हरेक कुरामा अहिले चाहिँ तपाईँको यो सरकारलाई समर्थन गर्ने पार्टी दुईवटा मात्रै होइन, कङ्ग्रेस र एमाले मात्रै होइन नि, सरकारभित्रै सामेल भएका होइन चारवटा छन्, अरू विविध रूपमा छवटा भयो। त्यसपछि बाहिरबाट समर्थन गर्ने उपेन्द्रजीहरू सहित सातवटा छ होइन। अब हर काम चाहिँ दुईवटा पार्टीले मात्रै गर्न थाल्यो भने अरू अरू पार्टीहरूले चाहिँ के भन्ने छन् भने यो एकदमै चाहिँ कोलिसनको मर्म र भावना, गठबन्धनको संस्कृति विपरीत भयो भन्ने हुन्छ। मैले पनि पटक पटक भने यो गठबन्धनको संस्कृति चाहिँ यो सरकारले वर्तमान कोलिसनले अवलम्बनै गरेका छैन, एउटा सामान्य तालमेल जस्तो मात्रै चाहिँ भइरहेको अवस्था छ। अब तपाईँको गठबन्धनको संस्कृतिको कुरा गर्ने हो भने अब बाह्य देशहरूमा त अब एकदमै वैचारिक सैद्धान्तिक रूपमै छ, मैले पटक पटक भनेको छु। तर नेपालमै पनि
हामी कहाँ चाहिँ अहिलेको गठबन्धन सरकार जुन छ नि, बाहिर मान्छेले भन्दा काङ्ग्रेस एमालेको गठबन्धन सरकार भन्छ नि होइन, यहाँ जसपा छ, लोसपा छ, अथवा चाहिँ जनमत छ, फलानु छ भन्दैन नि त होइन।
हो, मैले त्यही भन्न खोजिरहेको छु, नागरिक उन्मुक्ति छ होइन। अब के त भन्दा मैले त्यही इन्डिकेट गर्न खोजेको त्यही हो।
मतलब यो ठुलो पार्टी
मान्छेहरूलाई के हुन्छ भने अहङ्कार बढ्यो भने होइन, शक्तिको अहङ्कारले मान्छेहरूलाई चाहिँ के भन्छ भने यो चाहिँ निरङ्कुश बन्ने, शक्तिको अहङ्कारले मानिसहरूमा चाहिँ घमण्ड बढ्ने होइन, त्यस्तो भएर जान्छ। र अहिले के छ भने अहिले चाहिँ तपाईँको
अहिले प्रधानमन्त्रीलाई अलिकति घमण्ड बढाएछ।
भने मैले जेनरल रूपमा भने, मैले जेनरल रूपमा अस्ति एकचोटि भने कि पद मात्रै पाएमा नेपालको राजनीतिमा नर्कै जाने चलन छ भने कुनै व्यक्ति लक्षित त थिएन, तर व्यक्तिसँग फलानालाई भन्ने टाइपको हुन्छ कि। मैले जेनरल कुराहरू अहिले गरिरहेको छु। यो जेनरल कुराहरूमा चाहिँ जस्तो म शेरबहादुर देउवालाई यो कारणले म प्रशंसा गर्छु। उहाँले होला विचार मिलेन उहाँसँग, उहाँ र हाम्रो चाहिँ राजनीतिक रूपमा वैचारिक सैद्धान्तिक रूपमा मिल्दैन होला, तर उहाँको राजनीतिक व्यवहारको कुरा गर्दाखेरि मैले पटक भने पनि छु कि आफ्ना विपक्षीहरूलाई पनि समेट्न सक्ने खुबी, चाहे रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि होइन, आफूसँगै निर्वाचन लड्नेहरूलाई पनि सम्मानित ढङ्गले अगाडि बढाउने खुबी देखिन्छ। र कोलिसनमा पनि, कोलिसन गभर्मेन्टमा पनि त्यो कोलिसनको उच्च स्तरीय चाहिँ बैठकहरू भइरहेको हुन्छ नि त, हाई लेभल बैठकहरू भइरहेको हुन्छ। त्यो बैठकमा म आफू पनि मेम्बरको हैसियतले सधैँ पुगेको हुन्छु र हप्ता हप्तामा उहाँले चाहिँ बैठक डाक्नुहुन्छ र चिया खान भए पनि, अरू केही नभए चिया भए पनि खुवाएर पठाइदिनुहुन्छ कि। संस्कार के उहाँको कोलिसन संस्कृति छ कि उहाँमा, कोलिसनका अरू पार्टीहरूलाई यसरी प्रचण्डको पालामा पनि त्यो कुरा हुबहु त्यस्तै थियो होइन।
देउवामा।
आवश्यक पर्दा तुरुन्तै पनि बोलाउने, अरू बेला नियमित कोलिसनमा चाहिँ ब्रिफिङ हुने होइन, हाम्रो सरकारले यसो यसो गर्दैछ है भनेर ब्रिफिङ गर्ने र केही सुझावहरू भए दिनुहोस् भन्थ्यो, अनि हामीहरूले आफ्ना कुराहरू राख्थ्यौँ होइन। अब यो अवस्थाबाट हामी गएका थियौँ र कुनै अब सरकारको नीति कार्यक्रम त्यस्तो हुँदाखेरि पनि के गर्ने भनेर कोलिसनमा छलफल हुन्थ्यो। अझ शेरबहादुरजीको पछिल्लो नीति कार्यक्रम लेख्ने बेला अब प्रचण्डजीकै पालामा पनि यो कोलिसनको चाहिँ एउटा कमन मिनिमम प्रोग्राम होइन, CMP आउँछ, त्यसमा चाहिँ ल तपाईँले नै तयार गर्नुहोस् भनेर मलाई नै जिम्मा दिनुभयो। मैले त्यो कुराहरू तयार पनि गरेर पछि प्रस्तुत गर्ने कुराहरू सबैको सहयोग भयो होइन। हाम्रो चाहिँ त्यस्तो हुन्छ। त्यहाँ कोलिसनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पार्टीहरू, मैले भन्छु कि पार्टीहरू ठुला वा साना हुन सक्छन् कि, तर नीति सिद्धान्त विचार भनेको ठुलो र सानो हुने होइन। विचार भनेको कुरा चाहिँ पार्टीको आकारमा ठुलो सानो होला, तर विचारमा चाहिँ सही कि गलत हुन्छ के।
आकार पो सानो, आकार ठुलो सानो हुन सक्छ विचार। यो चाहिँ जस्तै अहिलेको हाम्रो प्रधानमन्त्रीमा चाहिँ अलिकति कोलिसन कल्चरमा चाहिँ अलिकति कमजोरी छ।
अहिले उहाँले त यो कोलिसन कल्चरमा त राख्नु भएको छैन, त्यो कुरा त प्रष्टै देखिन्छ, उहाँ आफैले पनि भन्नुभएको छ होइन, यो कुन यो समीकरण मात्रै हो, यो गठबन्धन होइन भन्नुभएको छ उहाँले।
यो अहिलेको हाम्रो प्रधानमन्त्रीले चाहिँ ए भइहाल्छ नि भनेर अलिकति ह्याकुलाले मिच्ने भन्छ नि, अलिकति मिच्ने बानी छ।
अहिले त्यसैले त मैले के भन्नु भने यो शक्ति अहङ्कारले चाहिँ मानिसहरूलाई चाहिँ अलिकति चाहिँ यो अहङ्कार जस्तो अलिकति चाहिँ यो चाहिँ राजनीतिक व्यवहारमा दुर्घटनातर्फ लगेको हुन्छ कि
के सुनिराखेको छु भने अहिले चाहिँ नि विपक्षी मोर्चा भनौँ, विपक्षमा बसेकोहरूको मोर्चा सङ्ख्या त पुग्दैन, तर सङ्ख्या नपुगे पनि अध्यादेश फेल भयो भने सरकारमा एउटा नैतिक सङ्कट आउँछ र त्यसपछि समीकरण भत्कन्छ, अर्को गठबन्धन बन्छ, अर्को सरकार बन्छ भनेर बाक्लै छ यो चर्चा।
होइन। मैले चाहिँ यो तहबाट सोचेको छैन। मलाई के लाग्छ, पहिला अध्यादेश प्रतिनिधि सभाबाट पास होस् होइन, त्यसपछि राष्ट्रिय सभामा जाओस्। राष्ट्रिय सभामा जाने बेलासम्ममा यो चाहिँ फेलै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, यो चाहिँ भन्न सकिँदैन। किनभने अब जब सरकारमा बसेको पार्टीले र बा चाहिँ सरकारलाई समर्थन गरेको पार्टीले एउटा अस्वीकृत गर्नु भन्छन् भने त्यहाँभित्रका सांसदहरूले म स्वीकृत गर्छु भनेर गयो भने के गर्ने हुन्छ
फ्लोर क्रस गर्ने।
होइन, के हुन्छ भनेको नि। मैले त संसदीय व्यवस्थाको नैतिकताको प्रश्न उठ्दाखेरि, त्यसको परम्परा नजिरको प्रश्न उठ्दाखेरि बहुमतको सरकार अल्पमतको विपक्ष नै हो। यदि यो हुँदैन भने त्यो चाहिँ नेपालको अहिलेको संविधान त कार्यान्वयन भएन होइन। त्यसकारण अब त्यहाँ पुगेपछि अब कि त उहाँहरूले होइन आजबाट हामीले समर्थन फिर्ता लियौँ भन्नुपर्ने हुन्छ, संसदीय व्यवस्थाको सैद्धान्तिक मूल्यको हिसाबले भनेको है मैले, या त त्यहाँ पुगेपछि फिर्ता लिनुहुन्न भने समर्थन गर्नुपर्ने हुन्छ, र पार्टीले समर्थन नगर्ने भन्यो भने पनि ए संसदीय व्यवस्थाको मूल्य र मान्यता त यो हो भनेर राष्ट्रिय सभाका 3 जना सांसदहरूले पार्टी यो त मूल्य र मान्यता विपरीत भयो, त्यसमा हामी चाहिँ पास गरिदिन्छौँ भन्नु पनि त सक्छन्
तपाईँहरूको हकमा चाहिँ एउटा कुरा मैले बोलेको सुने, अलिक सुन्दा अलिकति तितो लाग्ला। यो जसपा चाहिँ नि यो अलग्गै यसै गरी बसिराख्ने पार्टी हो, एमालेमा गएर मिसिन्छ भनेर यो नेगोसिएसन पनि भएर मान्छेले भने हुन् कि अन्दाज मात्रै गरे हुन्?
है। अब किन त्यसो भनिरहेछ मलाई थाहा छैन। हुनसक्छ हाम्रो पृष्ठभूमिको कारणले गर्दा अब चाहिँ एमालेसँग एकीकरण हुनसक्छ भने पनि हुनसक्छ। म त्यसलाई भन्नेहरूलाई चाहिँ मैले अब भन्न पाउँदिनँ भन्दिनँ होइन, तर हामीले जुन माग र मुद्दाका साथ होइन जुन सैद्धान्तिक वैचारिक कुराहरू उठाएर अलग भएका छौँ, त्यो कुराको कुनै समाधान बिना समाधान एकता हुन्छ भनेर कल्पना गरेको छ भने त्यो चाहिँ हुनेवाला होइन।
फेरि
र त्यो
केपी ओलीको त फेरि त्यो बोली पनि अलिक जादुमय छ नि होइन, उहाँले त लट्ठ पारिदिनुहुन्छ नि मान्छेलाई। उहाँलाई संसदको पहिलो दल पनि बन्नु छ, धेरै मान्छेले त्यो पनि अन्दाजा गरेका छन्। तपाईँहरूको 7 जना त्यहाँ जाने बित्तिकै एउटा ठुलो आकार पनि हुन्छ। त्यसकारण तपाईँहरू अलग हुनुभएको र अलग हुनुमा उहाँको एमालेको अथवा केपी ओलीको हात मद्दत छ भनेर यसमा कति सत्यता छ?
केही सत्यता छैन यसमा। अब हामीसँगको उहाँको सम्पर्क सम्बन्ध शुभेच्छा होला होइन, पार्टी डिभिजनपछि उहाँसँगको चाहिँ कुराकानीमा जो जो साथीहरू जानुभएको थियो, अब उहाँले शुभेच्छा प्रकट गर्नुभयो र ल ठिक छ भनेर कुरा नै गर्नुभएको थियो र त्यसपछि चाहिँ अब सरकारमा पनि सामेल गरिदिनु भएको छ होइन। त्यस हिसाबले उहाँको शुभेच्छाको लागि हामी धन्यवाद दिन्छौँ होइन। पुरानो साथीको नाताले वा एक समय सँगै काम गरेको नाताले हामीले पनि आफ्नो युवा जीवनको अधिकांश भाग होइन एमालेमै बिताएका छौँ।
त्यहीँ बिताएको
तर यो कुरा चाहिँ म प्रष्ट भन्छु कि जबसम्म हामीले उठाएको माग र मुद्दाहरूमा उहाँहरूको र हाम्रो मत भिन्नता हुन्छ तबसम्म उहाँहरूसँग एकताको कुरा त सोच्न पनि सकिँदैन, त्यो कल्पना पनि गर्नु हुँदैन भन्छु म। अब अरू मुद्दाहरूमा पनि अहिले पनि भनौँ न, अहिले पनि उहाँहरूले चाहिँ जुन बेला त्यो 7 बुँदे कुरा गर्नुभएको छ होइन, अब त्यसमा लेखिएका वा भनिएका कुराहरूको सन्दर्भमा पनि हाम्रा रिजर्भेसनहरू छन्। जस्तो हामीले तिनवटा कुरा स्पेसल्ली उठाएका छौँ।
त्यसमा
संविधानै संशोधन गर्ने हो भने पनि है हाम्रा त थुप्रै छन्। मैले आफैले चाहिँ गैर सरकारी विधेयक पनि संविधान संशोधनको सन्दर्भमा प्रस्तुत गरेको थिएँ संसदमै होइन, म सांसद भएको बेला भने अब त्यति बेला त्यसलाई छलफलमै आउन दिएन गैर सरकारी विधेयकलाई। अब छलफलमै आउन नदिने यस्तो किसिमको चाहिँ हैकमवाद पनि थियो। तर अहिले पनि हामी ती सबै मुद्दाहरूमा प्रतिबद्ध छौँ। जब हामीले त्यहाँ राखेका चाहिँ संविधान संशोधन सम्बन्धी एजेन्डा छ भने अब त्यो न्यूनतम राखेको हो, अझै धेरै कुराहरू हाम्रा रिजर्भेसन छन् यो संविधानमा। अब अहिलेको सन्दर्भमा चर्चा भएको विषयमा कुरा गर्ने हो भने राजनीतिक स्थिरता हो। र राजनीतिक स्थिरताका सन्दर्भमा चाहिँ उहाँहरूले के भन्नुभयो, समानुपातिक कारणले गर्दा
बहुमत कसैको आएन,
कसैको आएन त्यसैमा खत्तम भयो। के यो नेपालको चाहिँ राजनीतिक व्यवहारबाट पुष्टि हुन्छ त? म त के भन्छु भने समानुपातिक प्रणाली र राजनीतिक स्थिरताको बिचमा गोरु बेचेको साइनो पनि छैन भन्छु। यो त उहाँहरूले त्यो जे भनिरहेका छन् कि टाउको दुखेको छ नाइटोमा औषधि लाउने कुरा गरिरहनु भएको छ कि।
बहुमत कसैको आएन भन्नुहुन्छ
त्यही त, ल बहुमत आएको बेला टिक्यो त नेपालमा चाहिँ ल गिरिजाप्रसाद कोइरालाजीले सबै प्रत्यक्ष थिएन त्यति बेला, चुनाव त 205 सिटमा हुन्थ्यो, सबै प्रत्यक्ष।
उहाँहरू प्रत्यक्ष थियो।
उहाँको त झन्डै झन्डै चाहिँ 60% जस्तै थियो त, तर 5 वर्ष चलाउन सक्नु भएन। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा यही त्यस बेला अहिलेकै निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली थियो। अब यो प्रणालीभित्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको होइन एकीकरण पश्चात झन्डै 2/3 हो, त्यो त झन् होइन, तर टिक्यो त, दुई दुई पटक संसद विघटन भयो। त्यसैले नेतृत्वको संस्कृति र संस्कारले पर्छ कैयौँ कुराहरू। यो चाहिँ कहीँ चाहिँ आफूलाई असजिलो भयो भने लखा भनेर संसदलाई चाहिँ तरबार चलाउने काम भयो, त्यस कारणले गर्दा भयो। त्यसकारण चाहिँ के भन्दाखेरि समानुपातिक प्रणालीसँग त्यसको चाहिँ सम्बन्ध होइन।
थ्रेसहोल्डको
थ्रेसहोल्डको कारणले पनि भएन।
बढाउँ भनिराख्नु भएको छ नि,
थ्रेसहोल्ड बढाउने भन्ने कुरा हो भने त्यो उहाँहरूले समानुपातिक निर्वाचन प्रणाली नै बुझेको छैन।
होइन?
समानुपातिक निर्वाचन प्रणालीको भावना
उहाँहरूको बुझाइ के छ भने साना पार्टीहरूको बार्गेनिङ बढी भयो भन्ने छ।
होइन। समानुपातिक निर्वाचन प्रणाली संसारमा सबैभन्दा बढी प्रयोगमा छ अहिले पनि।
तर हामी कहाँ चाहिँ नि त्यसले गर्दा दलहरूको सङ्ख्या धेरै भयो, अनि एउटा सरकार निर्माण गर्नको लागि पनि 10 जनासँग कुराकानी गर्नुपर्ने भयो, एउटाको एउटा माग हुन्छ, अर्काको अर्को शर्त हुन्छ, एउटा आयो अर्को आउँदैन, हैरान भयो होला नि त।
जस्तो तपाईँ प्रत्यक्ष निर्वाचित तपाईँको नेपालको जस्तो चाहिँ यस्तो छ नि, संसारमा 200वटा जति देशहरू छन् होइन। तपाईँको फर्स्ट पास्ट the post, पहिलो हुने विजयी हुने, अर्थात् नेपालमा चलन चल्तीको भाषा प्रत्यक्ष निर्वाचन, यो मात्रै हुने देश त 47वटा मात्रै हो कि यहाँ फर्स्ट पास्ट the post हुने 200वटा देशहरू छन् नि। सबैभन्दा बढी प्रयोग भइरहेको संसारमा के छ त भन्दा समानुपातिक, कुनै न कुनै रूपको समानुपातिक निर्वाचन प्रणाली नै छ। त्यसको कारण के भने जनताले मत हाल्छन्, अनि मत हालेपछि चाहिँ तपाईँको यो जित्नेले चाहिँ थोरै मतले जितेको हुन्छ कतिपय ठाउँमा होइन, 500 700 हजारले पनि जितेको हुन्छ।
कता काहीँ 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 त दुई
अनि के हुन्छ भने मत खेर जान्छ,
चार भोटले पनि जितिरहेको हुन्छ।
अरूको मत खेर जान्छ। अझ हुँदा हुँदा यहाँ यस्तोसम्म भयो महोत्तरीमा कि 7% मात्रै मत ल्याएको उम्मेदवार विजयी भयो, 7%। अब भन्नुहोस् न, अब त्यो चाहिँ यो त निकै थोरै हो नि त होइन।
भनेपछि मूल कुरा चाहिँ भनेपछि भने होइन, मूल कुरा
7%ले विजयी भएपछि नेपालकै घटना हो फेरि 93% मत खेर गएन त मैले भने नि।
होइन, तपाईँको एजेन्डा त बुझेँ मैले, तपाईँको विचार बुझेँ मैले, तपाईँको विचार कमसल छ मैले भनिनँ। मेरो भनाइको मतलब सङ्गठन बलियो भएन भने पनि त पार्टी त चल्दैन नि त फेरि। जस्तै यो पटक पटक फुटेको छ जसपा, उपेन्द्र यादवले फेरि उकास्दै पनि ल्याएका छन् क्या, उनको एउटा राम्रो पक्ष भनौँ होइन, मान्छेका राम्रा र कमजोर दुईवटा पक्ष हुन्छ नि त होइन। चार चार पटक पाँच पाँच पटक पार्टी फुटेको छ, फेरि पनि उनले उठाएका ल्याएका छन्। अब अहिले तपाईँहरू 7 जना सांसद लिएर बस्नु भएको छ, ठिक छ, 2 जना मान्छेहरू तपाईँहरूको मन्त्री हुनुभएको छ, तपाईँहरूको पार्टी चलाउनु भएको छ, एकाध वर्ष तपाईँहरूको अभ्यास गर्दै हुनुहुन्छ, यत्तिकै फेरि चलाइराख्नु तपाईँहरूलाई पनि गाह्रो, कतै न कतै त टाँसिनु पर्यो।
त्यस्तो होइन। हामी त के भन्छौँ भने वैचारिक रूपमा नीति सिद्धान्त विचारको आधारमा मात्रै एकता ध्रुवीकरण हुन्छ।
ए
अब उपेन्द्रजीको तपाईँले सन्दर्भ निकाल्दा उहाँको एक समय 54 सिट थियो नि त होइन, 54 सिटबाट घटेर होइन, अझ प्रत्यक्षको कुरा गर्ने हो भने त उहाँहरूले झन्डै एमाले काङ्ग्रेसको हाराहारीमा जितेको होइन 64मा।
थियो 64 सालमा।
त्यसमा चाहिँ 33 सिट र 37 सिट काङ्ग्रेस र एमालेको भएको बेला उहाँहरूले पनि 30 कटाएको थियो प्रत्यक्षमै होइन। पछि चाहिँ के भयो, त्यसपछिको चुनावमा चाहिँ डिभिजन भएपछि 2 सिटमा झर्नुभयो प्रत्यक्षमा होइन। अनि त्यति बेला उहाँ ठुलो सङ्कटमै हुनुहुन्थ्यो र हामीसँग पार्टी एकता भएपछि फेरि चाहिँ अलिकति पार्टी चाहिँ बिस्तारै फेरि माथि उठेको हो। अब चाहिँ अहिले के होला भने अब अहिले त उहाँको डिभिजनमाथि डिभिजन डिभिजनमाथि डिभिजन भइरहेछ, किनभने यो यहाँ छुँदाखेरि पोल्छ भन्यो भने फेरि मान्छे त्यहाँ चाहिँ पोल्ने ठाउँमा छुन जाने मूर्खता गर्दैन। अहिले उहाँसँग मलाई लाग्छ उहाँ अब एकता र ध्रुवीकरणको प्रक्रियामा फेल भइसक्नु भएको छ।
तर उपेन्द्र यादव चाहिँ उपेन्द्र यादव एउटा ब्रान्ड नेम त छ नि त, ब्रान्ड होइन, उपेन्द्र यादव मधेस।
किन फेल भयो भने उहाँले चाहिँ पार्टीलाई अगाडि बढाउने त्यो यस्तो हुन्छ। त्यो सहकार्यको संस्कृति र पार्टी एकता हुँदाखेरि मिलेर बस्ने संस्कृति छ भने टिकेको जान्छ। त्यो भएन चाहिँ मेरो गोरुको बाह्रै टक्का मैले जे भने त्यही हो भन्ने खालको कुरा भने हुँदैन। अब कस्तोसम्म कुरा गरे हुन्छ, मैले फलानालाई यो बनाएँ त्यो बनाएँ होइन। हामी एउटै पार्टीमा हुँदा अशोक राई सङ्घीय परिषद अध्यक्ष एक नम्बर नेता हो होइन, हो नि त।
अनि अशोक राईलाई मैले मन्त्री बनाएँ, अशोक राईलाई मैले यो गरेँ, सांसद बनाएँ भन्ने होइन नि। उहाँ त एक नम्बरको नेता पो हो त, होइन? म तिनजना नेतामध्ये एकजना हो, होइन? अशोकजी एक नम्बर, उपेन्द्रजी दुई नम्बर, म 3 नम्बर। अब उहाँहरूको कुरा के हुन्छ, अति नै दम्भपूर्ण हुन्छ कि। अब अनि मैले एकपटक भने, उसो भए अशोक राईलाई उहाँहरूले सांसद बनाए, फलानालाई बनाए, राजेन्द्र श्रेष्ठलाई उ गर्यो भन्यो भने राजेन्द्र श्रेष्ठहरूले चाहिँ यो पार्टी बनाएको होइन। उहाँ चाहिँ दुई सिटमा झरेको बेला एकता गरेर उहाँ त्यो बचाउने कुरा, त्यसलाई चाहिँ फेरि रिभाइटलाइज गर्ने गरेको छैन। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब कसले बनाएको त उसो भए, ल भन्नुहोस् न। पार्टीले बनाएको, पार्टी भन्ने चाहिँ प पनि छैन, म म म हामी भन्ने ह पनि छैन, पार्टी भन्ने प पनि छैन, हामी भन्ने ह पनि छैन। अनि भजन मण्डलीहरू हुन्छन्, अनि उनीहरू के गर्छन्, नेता ग्रेट म्यान, कार्यकर्ता यस म्यान, होइन? अब त्यो त पुँजीवादी पार्टी भयो नि, जसले त्यो ग्रेट म्यान थ्योरीहरूमा के हुन्छ, राजा महाराजा चाहिँ हुन्छ, सामन्ती जमिनदार हुन्छन्, अनि त्यस्तो खालको प्रवृत्तिले पार्टी अगाडि बढ्दैन। त्यो पनि समाजवादी होइन, नेताहरूलाई ग्रेट म्यान, कार्यकर्ताहरूलाई यस म्यान ठान्छ भने त्यो समाजवादी बन्नै सक्दैन।
यस म्याम।
मैले यो आज भने होइन, यो मैले चाहिँ 10 वर्ष 15 वर्ष अगाडिदेखि एमाले सधैँ पनि मैले यो कुराहरू उठाएको थिएँ, नेतृत्वलाई देवत्वकरण गर्ने काम गर्नु हुँदैन भनेर।
तर फेरि त्यो तर पार्टीमा सङ्गठन पनि विस्तार गरेर ल्याइराख्ने, पावर पनि रिगेन गरिराख्ने उपेन्द्र यादवको त्यो एउटा चिज त रहेछ नि त फेरि
धेरै अब फेरि हुन्छ कि हुँदैन भन्ने कुरा त व्यवहारमा जाँच हुन्छ। मैले भने नि होइन, हरेक चिजको चाहिँ समय सन्दर्भ हुन्छ र एकीकरण र ध्रुवीकरणको क्रममा ती सबै कुराहरू मिलाउँदै जानुभएको भए, एकता प्रक्रियालाई बचाइराख्न सकेको भए मलाई लाग्छ जनता समाजवादी पार्टी चाहिँ त्यति बेला शक्तिशाली पार्टी बन्थ्यो। किनभने एकता र अब आज एकता हुन्छ, सङ्कटमा पर्यो एकताको खोजी हुन्छ। जस्तो अब पार्टीमा सङ्कट आयो भन्यो भने ल ल है भन्यो महन्तजी भन्यो, त्यहाँ एकता गर्ने, अनि आफ्नो अलिकति अब शक्ति सञ्चय भयो, पेल्न थालेपछि अनि अरू विभाजन हुने। त्यसपछि बाबुरामजीसँग एकता भयो होइन, एउटा राष्ट्रिय चरित्रको पार्टी बनाऊ भन्ने भयो, अनि फेरि चाहिँ अब त्यस्तै किसिमको चाहिँ तनाव सिर्जना हुने।
भयो।
एकता र ध्रुवीकरण गर्दै बेला विचार गर्नुपर्ने कुरा के हो भने यस्ता यस्ता समस्याहरू आउन सक्छ, हामी मिलेर काम गर्छौँ, द्वन्द्व व्यवस्थापन गरेर अगाडि बढ्छौँ भन्ने हो भने
विभाजन आउने भने चाहिँ नि नेतृत्वमा जब अहङ्कार बढ्छ त्यति बेला रहेछ वा स्वार्थले बढी काम गर्ने बेला
स्वेच्छाचारिता बढी हुने, चाहिँ स्वार्थ समूहहरूको चाहिँ भूमिकालाई महत्त्व दिने होइन। मैले अघि भने नि, नेताले आफूलाई ग्रेट म्यान ठानिदिने, कार्यकर्तालाई यस म्यान ठानिदिने।
कार्यकर्ता यो चाहिँ
अनि कार्यकर्ताहरूमा पनि कस्तो भन्दाखेरि फलाना is the great, त्यो पहिला पहिला भन्दा नेपोलियन is the great भने जस्तै, राजा महाराजा भने जस्तै, अनि भजन मण्डली जस्तो चाहिँ व्यवहार भयो भने त अनि के हुन्छ, अहङ्कार बढ्छ।
ग्रेड भने जस्तो।
मैले एउटै अघि मैले सटिक रूपमा भनिसकेँ, अशोक राई पार्टीको एक नम्बर नेता, अनि मैले बनाएँ भन्ने के। अब अनि फलानालाई यसो भन्ने, जबकि त्यसो हो भने उसले कसले बनायो भन्ने प्रश्न उठ्दैन भने के। त्यस कारण चाहिँ अब आफूलाई चाहिँ केन्द्रबिन्दुमा राख्दा एकपटक चुनाव हारेपछि अर्को चाहिँ चुनाव जितेको मान्छेलाई उपराष्ट्रपति बनाएर पनि आफू आएको छ, त्यो पनि एक्लै चुनाव लडे होइन, कोलिसनबाट लडेको छ, अनि अरूलाई चाहिँ अपमानजनक ढङ्गले बोल्न मिल्छ
अहिले तपाईँहरूको अहिले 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 तपाईँहरूको पार्टीमा चाहिँ तपाईँ एक नम्बरमा हो कि अशोक राई एक नम्बरमा हो?
भने सङ्घीय परिषद अध्यक्ष एक नम्बर हुन्छ, केन्द्रीय समिति अध्यक्ष दुई नम्बर हुन्छ।
तपाईँहरूको पार्टीको तर्फबाट मन्त्री हुनुहुन्छ अहिले प्रदीप यादव, उहाँ चाहिँ मन्त्री हुनुहुन्छ। अस्ति त्यो जुन मन्त्रालयमा आगलागी भयो, मान्छेले शङ्का गरे यो चाहिँ नि दुर्घटना होइन नियोजित हो कि भनेर, तपाईँहरूले प्रश्न गर्नुभएको छ कि छैन
त्यस्तो कुनै नियोजित देखिँदैन, किनभने एक दिन अगाडि नै उहाँले चाहिँ त्यहाँ एकदम मन्त्रालयभित्र के गन्ध आएको छ त्यो एकचोटि चेक गर्नु भनेर भन्नुभएको थियो। र अब त्यो भन्दा भन्दै पनि अब त्यो राम्रोसँग चाहिँ पत्ता लगाउन नसकिएको, त्यसमा त खासै केही कुराहरू छैन, दुर्घटनाकै रूपमा छ।
यो दुर्घटनाकै? यो अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि भनेको सरकारले नियोजित रूपमा प्रहार गर्यो भनेर अस्ति प्रचण्डजीले रोस्टरमै पनि भनिहाल्नुभयो सदनमा।
रविजीको सन्दर्भमा सरकार प्रधानमन्त्री मात्रै यसमा चाहिँ नि अलिकति एकदमै आँखा चिम्लेर जुधिराख्नु भएको हो कि सिङ्गो सरकार नै रविजीसँग जुधिराखेको हो?
होइन, यो त उहाँहरूलाई सोध्ने कुरा हो नि। अहिले मलाई के लाग्छ भने अदालतको जे मामिलाहरू छन् होइन, अदालतका मामिलाहरूमा चाहिँ धेरै हस्तक्षेपकारी भूमिका सरकारले नै गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। किन अदालतलाई चाहिँ हामी स्वतन्त्र न्यायपालिकाको कन्सेप्टमा छौँ होइन।
प्रचण्डजीले त बोल्नुभयो त सरकारले असाध्यै बढी न्यु खोज्यो, यो चाहिँ नियोजित रूपमै प्रहार गर्यो भनेर रोस्ट्रमबाटै बोल्नुभयो नि त, तपाईँ हामी सबैले सुन्यौँ नि त।
होइन, अब उहाँलाई त्यस्तो लाग्यो, उहाँले भन्नुभयो, त्यसमा हामीले के किन प्रतिक्रिया दिनु पर्यो र? त्यो त अब अदालतले आफैले हेरिरहेको मामलाहरू हो।
यो देशको पूर्व प्रधानमन्त्री, तेस्रो ठुलो दलको अध्यक्ष, मौका मिल्यो भने फेरि पनि गठबन्धन तोडेर अर्कोचोटि नै अध्यक्ष प्रधानमन्त्री हुन सक्ने ल्याकत भएको मान्छेले बोलेको कुराको अर्थ रहन्छ नि।
अर्थ रहन्छ, मैले अर्थ रहन्न त मैले भनिनँ होइन, तर कुरा के भन्दा अदालतको मामिलामा हामीले चाहिँ धेरै बोलेको छैन। मैले त आजसम्म अदालतको मामिलामा धेरै बोलेको छैन।
ए
अदालतले जे निर्णय गर्छ त्यो स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुसार गरोस्।
पब्लिकलाई चाहिँ के लागिराखेको छ र रासोपाको समर्थकहरूलाई कि सरकारले अति नै गरे, यो चाहिँ टिक्न बस्न खानै नदिन आँट्यो भनेर।
अब यसमा चाहिँ एउटा कुरा चाहिँ के भन्न सकिन्छ त भने, जस्तो अब उहाँ कुनै भागदौड गर्ने मान्छे नभइरहेको अवस्थामा होइन, अब अदालतले, कास्की अदालतले एउटा नजिर बनाइसकेपछि अब त्यो त्यही नजिरको आधारमा चाहिँ अगाडि बढे भइयो। अब फेरि चाहिँ अरू अरू चाहिँ धेरै गरिराख्नु परेन। अब जहाँसम्म सहकारीमा उहाँले ठगी गर्नुभयो कि भएन होइन, सम्पत्ति शुद्धिकरणको सन्दर्भमा आएका प्रसङ्गहरू जे जे छन् त्यसको त जाँचबुझबाट जे निर्णय हुन्छ त्यो त उहाँले पनि मान्नुपर्छ, राज्यले पनि मान्नुपर्छ। निर्दोष ठहरिएछ भने उहाँले उन्मुक्ति पाउँछ, निर्दोष ठहरिएन भने अब त्यो अब अवैधानिक रूपले सम्पत्ति थुपारेको पाइन्छ भने त्यो अरू नेताहरूको पनि त त्यही हो, त्यो कारबाही त हुन्छ,
जसले बदमासी गरेछ,
जसले बदमासी गरेर कारबाही हुन्छ। त्यसमा त चाहिँ म तयार छु भन्नुपर्छ नि त सबैले।
मतलब अहिले रविजीलाई अब थुनिराख्ने, कस्टडी, पुलिस, यो झन्झट लगाइराख्नु पर्ने स्थिति, किनभने
अब त सकि नै सक्यो त, अब त एउटा नै बाँकी हो होइन, रूपन्देहीबाट त अब त्यसपछि त अरू छैन।
त्यसैले उहाँले अस्ति संसद सचिवालयमा निवेदन पनि दिनुभयो कि मेरो सांसद पद निलम्बन छ, त्यो फुकुवा गरिदियो भनेर। त्यो कति जायज छ?
अब त्यो चाहिँ फौजदारी उमा लागेपछि त स्वतः निलम्बन हुने व्यवस्था छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ सभामुखजीले आफूले स्वविवेक प्रयोग गर्ने कुरा होइन नि, ऐन कानुनको व्यवस्था पनि
सरकारको सन्दर्भमा चाहिँ अन्त्यमा मैले सोध्न चाहेको, यो धडाधड निर्णयहरू आइराखेका छन् सरकारी वकिलको कार्यालयहरूमा, फलानुलाई मुद्दा नचलाउनु, फलानुलाई मुद्दा चलाउनु नपर्ने, फलानु दोषी देखिएन, ती काङ्ग्रेससँग जोडिया मान्छे हुन्छन्, एमालेसँग जोडिया मान्छे हुन्छन्, तिन तिनलाई चाहिँ मुद्दा नचलाउनु पर्ने, अरू अरूहरूलाई मात्रै मुद्दा चलाउनु पर्ने, यो चाहिँ कुन प्रकारको चाहिँ शासन पद्धति हो यो?
होइन। यो त चाहिँ नेपालको न्यायालयको फर्मेसनदेखि नै गलत छ, न्यायालयको फर्मेसन। किन भन्दाखेरि अब यहाँ संवैधानिक परिषदले गर्छ होइन, अनि संवैधानिक परिषदमा सत्ताको छाया हुन्छ सधैँ नै, सत्ताको छाया हुन्छ। किनभने संवैधानिक परिषदले उ गरेको हुन्छ त्यहाँ। अब पहिला पहिला अमेरिकातिर के हुन्छ भने न्यायाधीश पनि निर्वाचित भएर आउँथ्यो कि जनताबाट होइन। अब यो त्यो सिस्टम त यहाँ छैन। अनि संवैधानिक परिषदमा प्रधानमन्त्री होइन, कानुन मन्त्री, सभामुख लगायत बहुमत प्राप्त पार्टीहरूको त त्यहाँ भूमिका हुन्छ।
हुन्छ,
अनि आफ्नै नेता कार्यकर्तालाई चाहिँ अदालतको न्यायाधीश बनाइदिन्छन्। अनि पक्षपातपूर्ण व्यवहार हुने नै भयो। होइन, जतिसुकै म न्यायालयमा प्रवेश गरेपछि म चाहिँ स्वतन्त्र छु भने पनि हिजो आफ्नो एफिलिएसन भएको पार्टी त छ त। अब त्यो मैले एफिलिएसन छोडेँ भनेर भन्दैमा त्यस्तो भएको देखिएन कि देखिएन।
मुखले भनेर के हुन्छ र?
त्यस कारण चाहिँ उही प्रकृतिकोमा कसैलाई कारबाही हुने कसैलाई कारबाही नहुने होइन, यो यस्तो चाहिँ भइरहेको छ।
कारण नहुने।
तर यसको बनौट नै परिवर्तन गरेर
यसले त मान्छेमा वितृष्णा ल्याउँछ नि, किनभने आजको समाज त त्यति सूचना नलिकन बस्दैन नि त होइन, सबैसँग सूचना छ, जानकारी छ। ए उसले देख्छ नि त यहाँनिर पक्षपात भएको छ, यहाँनिर भएको छैन, काखा पाखा भएको छ भन्ने थाहा पाएपछि मान्छे त असन्तोष व्यक्त गर्छ, असन्तोषले त विद्रोहमा लैजान्छ नि होइन?
अब यसलाई चाहिँ न्याय दिने अधिकार जनतासँग मात्रै हो होइन। कसैमाथि चाहिँ पूर्वाग्रह राखेर कारवाही गर्ने, कसैमाथि गरेन भने त्यसलाई चाहिँ अब पूर्वाग्रह राखेर कारवाही गर्नेहरूलाई कारवाही गर्ने अधिकार त जन अदालत मात्रै हो नि।
भनेको
जनताले चुनावमा चाहिँ भोट नदिएर गर्ने हो, अरू त उपाय छैन।
भनेको 84 पुग्नु पर्यो।
अब 84सम्म चाहिँ यो जान्छ कि यो जाँदैन, यो संसद, त्यो पनि कुनै टुङ्गो हुँदैन।
किन?
नेपालको राजनीतिमा कति बेला के घटना हुन्छ होइन। अब योभन्दा अघिल्लो इक्वेसन आजै मध्यरातमा तोडिन्छ भन्ने थियो र होइन।
त्यो त थिएन।
नेपालमा संविधान मध्यरातमा घोषणा हुन्छ भन्ने थियो र होइन। सबै कुराहरू के भन्दाखेरि यो मध्यरातमा गर्ने अनि मानिसहरूमा चाहिँ त्यो एक किसिमको शङ्का उत्पन्न हुने त्यस्तो स्थिति त भएकै छ नेपालमा।
ए ढुक्कले यही हुन्छ, 84मा चुनाव हुन्छ, अब हामी त्यता जान्छौँ भन्ने स्थिति पनि होइन। त्यसो भएदेखि के हुन्छ के हुन्छ
होइन, काम गर्नेहरूले 84 84 भन्ने नै होइन, म त यो मान्यता राख्छु। काम गर्ने त अहिले 81मै गरौँ भन्नु पऱ्यो नि, किन 84मा हेरौँला, 84मा भेटौँला, अब आजै गीत बनाएर गाउनुपर्ने कुनै देख्दिनँ म।
अहिले गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।